नमस्कार साथीहरू, लानिनिया आउँदैछ भन्ने कुरा तपाईँहरूले जताततै सुनि नै रहनु भएको होला।
Nina effect.
La Nina effect.
La Nina. La Nina. La Nina.
La Nina effect.
आखिर के हो त यो लानिनिया र यसले नेपाललाई चाहिँ कस्तो असर गर्छ त? आउनुहोस्, आजको भिडियोमा हामी यसबारेमा सानो चर्चा गर्छौँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। दुनियाँभरि नै लानिनियाको इफेक्ट्सहरू चाहिँ देख्न थालिसकेको छ। साउथ एन्ड नर्थ अमेरिकामा सुक्खापनको कारणले गर्दाखेरि चाहिँ ठुला ठुला आगलागीका घटनाहरू देखिएको छ भने त्यसकै अपोजिट इस्ट साइडमा एसियाका देशहरूमा चाहिँ ठुलो भारी वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो जस्तो घटनाहरू देख्न थालेका छन्। सो सजिलो तरिकामा भन्नुपर्दा चाहिँ लानिनिया चाहिँ प्रकृतिमा हुने एउटा यस्तो परिवर्तन हो जहाँ चाहिँ पेसिफिक ओसियनको एक साइडको देशहरूमा चाहिँ सुक्खापन हुन्छ भने त्यसको अपोजिट साइडको देशहरूमा चाहिँ भारी वर्षा हुने, बाढी पहिरो आउने जस्ता घटनाहरू हुन्छन्। आखिर यस्तो किन हुन्छ त? यस्तो हुनुको कारण भनेको हाम्रो पृथ्वीमा हुने नेचुरल इफेक्ट्सहरू हो, जसमध्येमा the Coriolis effect पनि एक हो। The Coriolis इफेक्टलाई चाहिँ सजिलो तरिकामा हामीले बुझ्नु पर्दाखेरि चाहिँ जब पृथ्वी रोटेट गर्छ त्यसको बिचको भागमा, नर्थ इस्टको टुप्पो टुप्पोको भागमा होइन कि त्यसको बिच भागमा जहाँ चाहिँ जब सबैभन्दा बेसीमा चाहिँ वाइड हुन्छ नि, त्यो साइडमा चाहिँ त्यो क्षेत्रमा चाहिँ रोटेट हुने बेलामा चाहिँ धेरै मात्रामा चाहिँ स्पिड फोर्स हुने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको विन्ड प्याटर्नहरूमा चाहिँ चेन्जेस ल्याउने गर्दछ। नर्दर्न हेमिस्फियर, जसलाई चाहिँ हामीले उत्तरी गोलार्ध पनि भन्छौँ, यस क्षेत्रमा चाहिँ चल्ने सिधा हावा चाहिँ राइट साइडमा डिफ्लेक्ट गर्छ भने साउदर्न हेमिस्फियर, जसलाई हामी दक्षिणी गोलार्ध भन्छौँ, त्यो साइडमा चाहिँ लेफ्ट साइडमा चाहिँ डिफ्लेक्ट गर्छ, जसले गर्दाखेरि चाहिँ विन्डको प्याटर्नहरू चाहिँ चेन्ज हुने गर्दछ। यसैलाई नै हामीले चाहिँ the Coriolis effect भन्ने गर्छौँ। अब यो इफेक्टले गर्दाखेरि के हुन्छ त? जब विन्डको प्याटर्न चाहिँ परिवर्तन हुन्छ त्यसले चाहिँ पृथ्वीको टेम्परेचरमा चाहिँ फ्लक्चुएसन ल्याउने गर्दछ। यही फ्लक्चुएसनको कारणले गर्दाखेरि नै पृथ्वीको धेरै क्षेत्रहरूमा चाहिँ यसको असर देखा पर्छ। जब पृथ्वी राइट साइडपट्टि रोटेट गर्छ त्यति बेलामा हावा चाहिँ त्यसको ठिक अपोजिट लेफ्ट साइडमा चाहिँ मुभ गर्ने गर्दछ। इस्टदेखि वेस्टमा चाहिँ विन्ड मुभ हुने गर्दछ। यस्तो नेचुरल इफेक्टलाई चाहिँ हामीले एन्सो पनि भनेर भन्छौँ, जसको फुल फर्म चाहिँ El Nino Southern Oscillation. Oscillation भनेको फ्लक्चुएसन, टेम्परेचरमा हुने फ्लक्चुएसन। अब यो एन्सोमा चाहिँ तीनवटा फेजहरू हुने गर्दछ, न्युट्रल, एल निनो र लानिनिया। पृथ्वीमा पेसिफिक ओसियन चाहिँ लगभग हाम्रो सेन्ट्रल भागमा हुन्छ। सो जब पेसिफिक ओसियनमा चाहिँ जब चाहिँ विन्ड चाहिँ इस्टदेखि लिएर वेस्टमा बग्छ, आफू सँगसँगै चाहिँ समुद्रको माथिल्लो भागमा रहेको तातो पानीलाई पनि धकेलिएर त्यो सँगसँगै लिएर जान्छ, जसले गर्दाखेरि चाहिँ वेस्टर्न रिजनमा चाहिँ तातो पानीहरू जम्मा भएर बस्छ र त्यसको ठिक अपोजिट इस्टर्न साइडमा चाहिँ समुद्रको भित्रबाट आउने चिसो पानी चाहिँ जम्मा भएर बस्छ। र यही पेसिफिक ओसियनको टेम्परेचर चाहिँ कति हुन्छ त्यसले नै डिसाइड गर्छ कि एन्सोको चाहिँ कुन फेज आउँदैछ भनेर। यदि पेसिफिक ओसियनको टेम्परेचर चाहिँ एभरेजमा छ भने चाहिँ न्युट्रल फेज आउँछ। त्यस्तै गरी हावा बग्ने गति, इस्टदेखि वेस्टमा बग्ने गति स्लो छ, जसको कारणले गर्दाखेरि चाहिँ पेसिफिक ओसियनको माथिमा रहेको जुन तातो पानीलाई बिस्तारै मात्र धकेल्छ भने त्यो फेजलाई चाहिँ एल निनो भनेर भनिन्छ। र त्यसकै उल्टो यदि विन्ड चाहिँ एकदमै पावरफुल छ, एकदमै पावरफुल मात्रामा इस्टदेखि वेस्टमा चाहिँ हावाहरू बग्छ भने त्यसले गर्दाखेरि तातो पानीहरू पनि त्यही हिसाबको गतिमा चाहिँ यसले धकारेर चाहिँ वेस्टर्न रिजनमा गएर चाहिँ जम्मा गर्छ, जुन फेजलाई चाहिँ लानिनिया फेज भनेर भन्ने गरिन्छ। तपाईँहरूले बुझ्नु त भयो होला लानिनिया फेज, लानिनिया इफेक्ट चाहिँ कसरी चाहिँ क्रिएट हुन्छ भनेर। सो जब लानिनिया चाहिँ इफेक्ट क्रिएट हुन्छ, जब यो फेज आउँछ, लानिनिया फेजमा चाहिँ वेस्टर्न साइडमा जुन तातो पानीहरू जम्मा भइरहेको हुन्छ नि, यो क्षेत्रको यो रिजनमा चाहिँ हाई प्रेसर जोन चाहिँ बिल्ड हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ सबै बादलहरूलाई एट्र्याक्ट गरेर यो क्षेत्रमा चाहिँ भारी वर्षा हुन्छ। त्यसकै अपोजिट साइडमा इस्ट साइडमा चाहिँ चिसो पानीले गर्दाखेरि चाहिँ लो प्रेसर जोन क्रिएट हुन्छ, जसको कारणले गर्दाखेरि त्यो प्रेसर जोनमा चाहिँ भएको बादलहरूलाई चाहिँ यसले धकालिदिन्छ, जसको कारणले त्यो क्षेत्रमा चाहिँ वर्षा जस्तो हुँदैन, जसको कारणले गर्दाखेरि सुक्खापन आउँछ। त्यसै कारणले गर्दाखेरि लानिनिया आउनु भनेको नै पेसिफिक ओसियनको इस्ट साइडमा चाहिँ लो प्रेसर जोन हुने कारणले गर्दाखेरि यो क्षेत्रमा सुक्खापन आउँछ। त्यसकै अपोजिटमा वेस्टर्न साइडमा चाहिँ हाई प्रेसर जोनको कारणले गर्दाखेरि भारी वर्षा हुने कारण गर्दछ। यही कारणले गर्दाखेरि पनि गत बितेका केही महिनामा नेपालमा र इभन भारतदेखि लिएर इन्डोनेसिया थुप्रै देशहरूमा भारी वर्षाको कारणले गर्दाखेरि ठुलो ठुलो बाढी पहिरोहरू आएको थियो। नेपालमै पनि लगातार आएको ठुलो भारी वर्षाको कारणले गर्दाखेरि धेरै धनजनको क्षति भएको थियो। एल निनो भनौँ अथवा ला निना आउने इफेक्टहरू चाहिँ साइन्टिस्टहरू, मौसमी विज्ञहरूलाई थाहा त होला नि, होइन र? तर साथीहरू, यसमा तपाईँलाई एउटा म कुरा के भन्न चाहन्छु भन्दाखेरि वेदर एक्सपर्टहरूले पनि यस्ता कुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ एक्ज्याक्टली चाहिँ पत्ता लगाउन अथवा अनुमान गर्न चाहिँ सकेको छैन। यसको कारण हो पृथ्वीमा भइरहेको क्लाइमेट चेन्ज। अमेरिकामा भएको एकदमै पपुलर अर्गनाइजेसन जसलाई चाहिँ नोआ भनिन्छ, जसले चाहिँ वेदरहरूको बारेमा धेरै मात्रामा रिसर्च गरेर चाहिँ यस्ता इफेक्टहरू, यस्ता प्रकृतिमा आइराख्नेहरू परिवर्तनहरूको बारेमा चाहिँ यिनीहरूले रिसर्च गर्ने गर्दछन्। यिनीहरूले समेत चाहिँ यो रिसेन्टली आएको लानिनियाहरूलाई चाहिँ अनुमान गर्न सकेको थिएन, जसको सबै कारण भनेकै हाम्रो पृथ्वीमा आइरहेको क्लाइमेट चेन्ज। अब यो भन्न सकिँदैन कि मानौँ अहिलेकै जाडो महिनामा पनि यो महिना अथवा यो वर्ष चाहिँ कतिको जाडो हुन्छ अथवा धेरै जाडो नहुने हो कि अथवा जाडोको लिमिट एकदमै बढ्ने हो कि भन्ने कुराको एक्ज्याक्ट अनुमान भने गर्न सकिँदैन। यसै कारणले गर्दाखेरि नै पनि विश्वभरि नैका वैज्ञानिकहरूले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ रोक्नको लागि चाहिँ धेरै कोसिसहरू गरिरहेका छन्। बढ्दो प्रदूषण, मिनरल्सहरूको उत्खनन जस्ता कार्यहरूमा चाहिँ हामीले लिमिटेसन ल्याउँदै जाने हो भने चाहिँ यस्ता क्लाइमेट चेन्जहरूलाई चाहिँ हामीले बिस्तारै रोक्न सक्छौँ। भविष्यमा आउने अनसर्टेन वेदर चेन्जेसहरूलाई चाहिँ हामीले कन्ट्रोल गरेर चाहिँ पृथ्वीलाई फेरि त्यही नेचुरल सिस्टममा चाहिँ हामीले फिर्ता ल्याउन सक्छौँ। यसको लागि हामी सबैजना चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। क्लाइमेट चेन्जलाई चाहिँ हामीले रोक्नको लागि आफूबाट के गर्न सकिन्छ त्यस्ता कार्यहरू चाहिँ हामीले गर्नुपर्छ। सो आजको लागि यति नै। आशा छ तपाईँहरूले यो लानिनिया इफेक्टको बारेमा केही हदसम्म भए पनि तपाईँहरूले बुझ्नुभएको छ। यदि यो भिडियो मन परेको छ भने तपाईँले लाइक गरिदिनु होला र हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।